इन्टरलोकेटरले पहाड तराई डुवर्समा भिजिट गरेर 396 मौजालाई अन्तर्भुक्त गर्नको लागि पहाड र तराई डुवर्सको 396 मौजा, तराईको 200 वटा मौजा र डुवर्सको 196 मौजालाई आज उहाँहरूले यो जुन प्रकार काम गरिरहेको छ इन्टरलोकेटर, दार्जिलिङमा 3 ताल आयो इन्टरलोकेटर, तराई डुवर्समा आएर पुरा निगरानी राखेर उहाँले काम गरेर फाइनल रिपोर्ट आज उहाँ सबमिट भइसकेको छन्। अब यो फाइनल रिपोर्ट सबमिट भइसकेपछि अब यसको रिजल्ट चाहियो। यो रिजल्टको लागि अब डिस्कसन, यसले गर्दाखेरि मैले सबै पार्टीलाई भनेको थिएँ, हामी एक सूत्रमा बाँधेर एउटै आवाजमा बुलन्द भएर जान पर्छ। एउटाले अर्कै बोलिरहेको, अर्कोले अर्कै बोलिरहेको, एउटै बोलौँ न, अब एउटै काम गरौँ जसले चाहिँ यो पहाड तराई डुवर्सको भविष्य तय गर्न पर्छ भन्ने कुरामा हामी लागेको छौँ। त्यसले गर्दाखेरि आज हामीले जुन प्रकारले एउटा कर्मी सभा यहाँ राखेर यहाँ धेरैभन्दा धेरै विद्यार्थी नानीहरू सँगसँगै अरू पार्टीबाट आएका व्यक्तिहरू आज जो हाम्रो पार्टीमा समावेश गरेका छन्, उहाँहरूले पनि आजदेखि उता क्षेत्रीयवादलाई हेरेर क्षेत्रीयवाद चाहिँ आज बाँच्नुपर्छ। मैले अघि भनिहालेँ, डम्फु बाँचेन भने, खैँजडी बाँचेन भने, नौमती बाजा बाँचेन भने, न त बिहामा तिम्रो नौमती बाजा बज्छ, न त डम्फु नै बज्छ, न त खैँजडी नै बज्छ। हाम्रो कल्चर, हाम्रो भाषालाई बचाउनलाई हाम्रो परम कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि क्षेत्रीयवाद बाँचेको हुनुपर्छ। क्षेत्रीयवाद बाँचेर मात्र हामी सबै कुरो राम्रो हुनुपर्छ भन्ने कुरोमा लागेका छौँ। तिमीहरूको भविष्य सही गर्नु छ, हाम्रो श्रमिक वर्गको भविष्य तय गर्नु छ, बन्द भएको कमान खोलिनु छ। ड्राइभर दाजुभाइको आज जुन समस्याहरू छन्, प्रत्येक गल्ली गल्लीमा समस्या छन्। ड्राइभर दाजुभाइहरूको, ट्रक चालक भाइहरूको त्यस्तै छन्, ड्राइभरको त्यस्तै छन्। गल्ली गल्लीमा फाइन, गल्ली गल्लीमा आज हेरेसमेन्ट। यस्तो दृष्टिकोणमा आज हाम्रो ड्राइभर दाजुभाइहरू पनि बाँचिरहेको छ। र पर्सि मात्र आज बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग हाम्रो मिटिङ छ। हामी यो वार्ता गर्छौँ, यो विषय गर्छौँ, यो विषय तर्क गर्छौँ, कमानको विषयमा तर्क गर्छौँ, सिन्कोना बगानको विषयमा तर्क गर्छौँ, हाम्रो जति पनि ड्राइभर दाजुभाइको विषयमा कुरा गर्छौँ, यहाँको हरेक एजुकेसनको विषयहरूमा गर्छौँ। हाम्रो 313 जना जुन टिचरको भविष्य आज लथालिङ्गै हुन भइरहेछ, यो विषयमा तय गर्छौँ। त्यस पछाडिको आज कोर्ट केसको विषयमा तय गर्छौँ। हरेक कुरोहरूको लागि आज तर्क वितर्क गर्छौँ। किनभने अब हामीले कसैको नोकरी खानु होइन, अब हामीले कसै नोकरीबाट निकाल्नु होइन, अब हामीले नोकरी दिलाउनु पर्ने बाध्यता हुन्छ हाम्रो। अब हाम्रो बाध्यता हुन्छ कि अब हाम्रो छोराछोरीको भविष्य तय गर्नलाई हामी कसैलाई निकालेर उसँग हामी एउटा रमाउने हाम्रो दृष्टिकोण हाम्रोबाट हुँदैन। हामी उसलाई माया गरेर, हो हिजोको दिनमा गल्ती गरेको छ, आज हामी माफ दिन्छौँ। त्यो सभ्यता भएको व्यक्तिहरू हामी। हिजोको दिनमा गल्ती भएको छ, भएको छैन भन्ने कुरो होइन, तर गल्तीलाई स्वीकार गर्ने जग्गा पनि हामीले दिन पर्छ, स्वीकार गरेको हुनपर्छ। अनि हामी त्यसको लागि हामी याद गरेका हुन्छौँ। त्यसले गर्दाखेरि हामी कसैको घर उजाड्नलाई, कसैको घर आज भत्काएर आफ्नो घर बनाउनलाई होइन, कसैलाई नराम्रो बनाएर आज आफू गचक्कै भएर पोलिटिक्स गर्नु होइन। झन्डा त यो दिलले पो पक्रिनुपर्छ त, हृदयले पो पक्रिनुपर्छ। माया त यहाँबाट गर्नुपर्छ। झन्डा यसरी पक्रेर होइन नि, यसरी पक्रियो भने अस्तिको जस्तो हुन्छ। बुझ्यो नि? मनबाट, हृदयबाट राम्रो दरिलो प्रकारले काम गर्ने भन्ने शुभ सन्देश राख्दै आजको मिटिङ तपाईँले एकदमै राम्रोसँगले एउटा सुचारू रूपले एउटा सञ्चालन गरेर लानुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।